यो रामायणको प्रसङ्गमा भगवान रामले बालीलाई वध गरिसकेपछि बालीकी पत्नी तारा उनी शोक गर्दै आउँछिन् र मलाई पनि मारिदिनुहोस् भनेर भन्छिन्। र उनले भन्छिन् कि अब मरेर जहाँ जान्छन् बाली गइसकेपछि उहाँ पत्नी बिना रहन्छन् उनी। अनि पत्नी बिना रहनुको दुख त तपाईलाई जानकारी छँदैछ, थाहा छँदैछ, तपाईँ यसरी सीताजी हराएको कारणले गर्दा शोक गरेर हिँडिराख्नु भएको छ, उनले कति शोक गर्छन् होला। मलाई पनि उहीँ नै पठाइदिनुहोस् र ठुलो पुण्य हुन्छ हजुरलाई उनको पत्नीलाई पनि मारेर पति पत्नीलाई सँगै बनाइदिँदाखेरि पत्नी दान गरेको पुण्य हुन्छ, त्यो पुण्य मिल्छ। त्यस कारणले गर्दा मलाई पनि बाणले हानेर पति थैँ पुर्याइदिनुहोस् भनेर भन्छिन् उनले। अनि भगवान रामले तारालाई यो बुझाउनु भएको छ, खास गरेर तत्त्वज्ञान दिनुहुन्छ। मर्ने कुरा के हो, नमर्ने कुरा के हो, नित्य कुरा के हो, असत्य कुरा के हो, सत्य वस्तु के हो, यी कुराहरूको विषयमा भगवानले दृष्टान्तपूर्वक दिनुभएको यो केही श्लोकहरू मैले भानुभक्तको रामायणबाट हजुरहरूलाई पढेर सुनाउँछु। सुन्नुहोला, अत्यन्त सुन्दर छ यो तत्त्वज्ञानको विषय। भगवान रामले भन्नुहुन्छ, हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ यदि भन्या मर्दैन जीवता कहीँ, देहै हो पति भन्दछौ त किन शोक गर्छौ छौ त यहीँ। भगवानले भन्नुभयो कि तिमीले जीवलाई पति हो भने के हो भनेदेखि जीव मर्दैन, किन शोक गर्छौ तिमीले? अनि देह पति हो भन्छौ भनेदेखि देह यहीँ नै छ, किन शोक गर्छौ फेरि भनेर भगवानले भन्नुभयो। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्, जुन सन्देह पर्यो तहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकनता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या शक्ति न भन्नै मता। सारै मोह भया मता हजुरको एकै वचनले गरी, माया राखी बुझाई बक्सनु हवस् अज्ञान मेरो हरि। ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी, तत्व ज्ञान सब ताही बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरो उ आज मनले संसार छ झुटो भनी, झुटो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि। यसरी ताराले सोधिन् कि सन्देह भयो कि देहले भोग गर्ने हो कि ईश्वरले भोग गर्ने हो त, त्यसो भनेदेखि यो शरीरमा रहेर हो यो कुरा नबुझेको कारणले गर्दा मलाई अत्यन्त सन्देह भयो, मलाई यो ज्ञान दिनुहोस् भनेर भनेपछि भगवानले भन्नुहुन्छ तत्त्व ज्ञान भगवानले विस्तारपूर्वक बताउनुहुन्छ, यसरी बताउनुहुन्छ। मता नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया। अहो अज्ञान मेरो बनिकन जहाँ तक मन महा लिँदैनन् ताही तक फजिती पनि छन् सबजना महा। म त नित्य नै हुँ, यो शरीरमा आत्मबुद्धि गरेको कारणले गर्दा शरीर मर्दाखेरि आफू पनि मरे झैँ भएर अनुभव गरेको हो, शरीरले दुःख पाउँदा आफैले दुःख पाएको अनुभव गरेको हो, अथवा देह आत्मबुद्धिले गर्दा दुःख पाएको हो भनेर भगवानले यो श्लोकमा भन्नुभयो। अब अगाडि भगवानले स्फटिक र लाहा यो दुईटाको संयोगले गर्दा कस्तो भ्रम हुन्छ, त्यही भ्रम मार्फत शरीर र आत्मालाई बुझ्नुपर्छ अथवा जीव र आत्मालाई, जीव र शरीरलाई बुझ्नुपर्छ भनेर भगवानले यसरी भन्नुहुन्छ। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लाहाका सँग बस्दा स्फटिक मछु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिक जस्तो जीव हो जुन स्वच्छ छ, कुनै रङ छैन त्यसमा, अनि शरीर चाहिँ लाहा जस्तै हो। लाहाको नजिक स्फटिक राखेपछि स्फटिकले म रातो छु भनेर भन्छ, रातोको अनुभव गर्छ, रातो देखिन्छ। त्यस्तै गरेर शरीरको नजिक बसेको कारणले गर्दा शरीर मर्दा म पनि मर्छु भनेर जीवले भनेको छ। स्फटिकले रातो छु भनिकन सुहावस् त ऊ पनि, सुहावस् यस जीवले शरीरसँगमा मर्छु म भनी। नता जीव मर्न्या हो शरीरसँग लागेर जनको, नरातो हुन्या हो स्फटिक सब खेल जान मनको। यो शरीरसँग लागेर मानिसको जीव मर्ने त होइन, तर मरे जस्तो भान हुने मात्रै हो। त्यस्तै गरेर स्फटिक पनि रातो हुने होइन, यो सब मनको खेल मात्रै हो भनेर भगवानले भन्नुभयो। मनैका खेलले जीव शरीर मै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरी गया, नजान्या जो जीव छन् उनीकन त फन्दा परिगया। शरीर मै हुँ मेरै धन जनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझैसै। बिना सतका संगले बिनु गुरु कृपाले यी फजिती, अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। यो शरीर नै म हुँ, मेरै धनजनहरू हुन् सबै भनेर जसले यो मनको खेलमा पर्दछ, त्यो मनको खेलमा परिसकेपछि उनीहरू छुट्न सक्दैनन्। सकल मनका खेल नजिती, मनका सारा खेलहरू अथवा मनको बन्धन। यहाँनिर यो स्मरण हुन्छ कि मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो, मन नै मानिसलाई बन्धन र मोक्षको कारण हो भन्ने कुरा चाहिँ यहाँनिर जोड्नुपर्ने हुन्छ। र त्यो मनको खेलबाट बाहिर निस्कनका लागि सत्सङ्ग गरेर बिना सतका सङ्गले, अनि त्यस्तै बिनु गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन्, छुटकारा हुन सक्दैन। किनभने मनको खेल भनेको अत्यन्त कठिन भएको कारणले यसबाट बाहिर निस्कनका लागि चाहिँ सत्सङ्ग, विचार र गुरु कृपा। गुरु कृपा भनेको गुरुले ज्ञान दिनु र त्यो ज्ञान आफूले लिन सक्नु, त्यो भयो भने नै के हुन्छ त भने बल्ल जित्न सकिन्छ मनको खेललाई र मुक्त हुन सकिन्छ भनेर भगवानले तारालाई बताउनु भयो। अब अगाडि भगवानले बताउनुहुन्छ, म नित्यै आत्मा हुँ, शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भनी जान्या जनले दृढ गरी लिया भक्ति रसले, नबिर्साई मैले यति कहिदिया प्रीति बसले। भगवानले यसै भन्नुभयो, म नित्य आत्मा हुँ, शरीरहरू चार घरीका हुन्, चार घडीका हुन्, घडी अथवा घडी भन्न खोजेको एकैछिनका हुन्, क्षणिक हुन्, यिनीहरू मरेर जान्छन्। र यिनीहरू कस्ता विषय हुन् त भने स्वप्नसरी हुन्, विचार गरी हेऱ्यो भनेदेखि यसको अस्तित्व छैन। जसले यस्तो कुरा दृढ गराउँछ त्यो नै मुक्त हुन्छ भनेर भगवानले भन्नुभयो।
अब भगवानले फेरि तारालाई भन्नुहुन्छ, उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले दर्शन दिया नतर झट्ट म मिल्छु कहिले। मेरो स्वरूप र यी वचन अब सम्झिलिया, छुट्नन् ती दुःख तिमीलाई जति त थिया। लेखै हवैन अब कर्म पनि गरिन्या, रस्ता कहाँ भव समुद्र सहज तरिन्या। मेरो स्वरूप र यी वचन जति सम्झिलिन्छन्, सब कर्म पास्ती सहजैसित काटिदिन्छन्। भगवानले यसरी भन्नुभयो कि पहिला अघिल्लो जन्ममा धेरै भक्ति गरेकी थियौ र अहिले मैले यो तिमीलाई तत्त्वज्ञान दिनका लागि मैले तिमीलाई दर्शन दिएँ। यो सबैलाई मिल्दैन र यो भव समुद्र सहज तर्ने उपाय पनि मैले बताइदिएँ, तिमीले यसरी यो तर्न सक्छौ भनिसकेपछि यहाँ भानुभक्तले अगाडि लेख्नुहुन्छ, यस्ता वचन प्रभुजीको सुनि खुसी मनले, छोडिन् जति छ अभिमान पनि ताही तिनले। सुग्रीवको पनि गयो अभिमान ताहाँ, रामको कृपा हुन गया पछि टिक्छ कहाँ। सुग्रीवले पनि त्यहाँ सुन्दै थिए यो कुरा, भाउजूले विलाप गरेको, ताराले विलाप गरेको र भगवानले तारालाई सम्झाउनु भएको कुरा सबै सुनिसकेपछि खास गरेर भगवान रामको कृपा गए भएपछि ताराको अभिमान पनि, देहाभिमान पनि त्यहीँ छुटेर गयो र सुग्रीवको पनि अभिमान त्यहाँ छुटेर गयो। यस्तो कुरा मैले हजुरहरूलाई पढेर सुनाएँ, सुनिदिनु भयो, धन्यवाद।